सोल्टी कस्तो भइरहेछ ब्रदर? कस्तो भइरहेछ टिकटमा?
टिकटमा राम्रै भइरहेछ, मान्छे आउँदैछन्।
मान्छे आउँदैछ, अलिक चाँडो भयो क्या है, मान्छेहरू अलिक ढिलै ढिलै आउँछ।
मान्छे अलिक ढिलो आउँदैछ।
मुस्ताङको जिल्लाको बोली केही छन् कि हामीले उयो गर्नु अथवा संस्थाहरूको केही इन्भाइटेसनहरू अनि संस्थाहरू केही अब त्रिपल एम गर्नुपर्छ, त्रिपल एम मना अर्थात् म्याग्दीको।
12भन्दा माथि नियम राखेको छ खै, 12भन्दा माथि।
Chill out होइन, chill out. Soft drinks 150, beer 250, wine 3, whiskey 4. Dipal बाबु सब ठिक छ?
एकदम
कस्तो भइरहेछ?
त्यो चाहिँ अब भर्खर आएको, सायद रमाइलो होला, मान्छेहरू आउँदैछ।
मान्छेहरू आउँदैछ, अब ढिलै आउँछ होला आज।
त्यो 12 बजीसम्म टाइम।
यो त भर्खर स्टार्ट भयो। नमस्ते, देश विदेशमा रहनुभएको सम्पूर्ण म्याग्देलीहरू लगायत हाम्रा प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आज हामी मोना नेदरल्यान्डले सानो पहिलो वार्षिक उत्सव बनाउँदैछौँ। त्यसमा हामी तपाईँहरूलाई हार्दिक हार्दिक निमन्त्रणा गर्दछौँ र आज हाम्रो रमाइलो साँझ हो। हाम्रो कुनै एउटा ठुलो कार्यक्रम होइन। हामी हाम्रो प्रवासी नेपाली नेदरल्यान्डमा रहनुहुने र युरोपमा रहनुहुने प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निमन्त्रणा गरिएको छ। जो जो आउनुहुन्छ आउनुहोस्, रमाइलो गरौँ र आजको दिन हामी धेरै रमाइलो गरेर बिताउनेछौँ। हामीसँग पोर्चुगलदेखि लाइभ दौरी टिम पनि आउनु भएको छ। स्काई ब्यान्डको तर्फबाट हाम्रा दुर्गा काजी शाक्यज्यू बेल्जियमदेखि आउनु भएको छ। आउनुहोस्, तपाईँ हामी सबैले रमाइलो गरौँ। हवस्, धन्यवाद।
मेरो नाम हो आस्का कात्री।
मेरो नाम हो दिपेन थापा। यो प्रोग्राम सुपर छ र साँच्चै
साँच्चै। अनि धेरै म्युजिक छ, राम्रो राम्रो। अनि त्यही हो।
त्यही हो, बाई।
रमाइलो भइरहेको छ तिमीहरूलाई?
रमाइलो भएछ।
तिमीहरूको डान्स छ कि छैन आज?
छैन।
छैन? तिमीहरू जस्ट डान्स हेरेर मात्रै आएको हो? ओके, ल रमाइलो गर है त।
थोरै थोरै नाच्छौँ। बाई।
नाच्ने हो? ओके, गुड।
थोरै bye. Bye bye. See you later.
Okay, bye bye.
किनकि यहाँ मासु हाल्नु पऱ्यो नि त।
के छ दाइ आज हाम्रो?
आज तपाईँको राजमा छ, आलु गोबी छ, chicken curry, lamb curry, rice, अनि आलुको चोखा छ, चटनी छ।
हजुर, ओके, ल दाइको हातबाट मिठो खाने भयो आज। ल आजको यस हाम्रो यो मोना नेदरल्यान्ड्सको यो पहिलो वार्षिक कार्यक्रममा चाहिँ बेल्जियमबाट, लुभेनबाट नेपालका चाहिँ एकदमै चर्चित ब्यान्ड स्काई ब्यान्डको चाहिँ मेन भोकलिस्ट हुनुहुन्छ दुर्गाजी हुनुहुन्छ। दुर्गाजी, कस्तो लागिरहेछ आज तपाईँलाई?
मलाई धेरै खुसी लागिरहेछ। सर्वप्रथम नमस्ते। प्लस आजको यस मोना नेदरल्यान्डको पहिलो वार्षिक कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभएकोमा म हृदयदेखि नै एकदम आभार व्यक्त गर्दै एकदम खुसी छु।
र आजको के कस्तो कार्यक्रम रहेको छ तपाईँकोबाट? के के कस्ता कस्ता चाहिँ गाना गीतहरू चाहिँ प्रस्तुत हुँदैछ त आज?
अब हाम्रो त्यो लोकगीत नै हो। आजभन्दा अब 18-20 वर्ष जति भइसक्यो, त्यही गीतलाई नै अब निरन्तरता दिँदै अहिले आज म त्यही पुरानो गीतहरू आफ्नो
एकचोटि फेरि रिफ्रेस गराउँदै हुनुहुन्छ।
यस, त्यतिको लागि आज म बेल्जियम लुभेनबाट आज यस आम्स्टरडाममा आइपुगेको छु।
हजुर, ओके, ल हवस् त, ल आजको कार्यक्रमको लागि धेरै धेरै शुभकामना तपाईँलाई र होप आजको कार्यक्रम एकदमै सफल रहनेछ।
Thank you.
हवस् त जी, हवस् त दुर्गाजी, ल thank you so much, all the best.
हस्, thank you.
र म सानो चिट पाएको, यो चिटको अनुसार म भन्नु गइरहेको छु र कलाकार मित्रहरूलाई यस प्राङ्गणमा उपस्थित हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। इमान सिंह पुन, सरी, इमान सिंह बुढा, सुभाष चन्द्र पुन, अङ्किता घरती, तेजबहादुर घा, त्यसै गरी दुर्गा काजी शाक्यज्यूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। सरी, अङ्किता घरती मगरज्यूलाई पनि। र हाम्रा सहयोगी बहिनीहरूले खाता उडाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र शान्ति नृत्यमा हुनुहुन्छ शान्ति गुरुङ, सरी पुन मगर, सबैलाई गुरुङ देख्न थालियो, सरी माफ गर्नु होला। र जनसमूहका हाम्रा अध्यक्ष पनि भर्खरै पाल्नु भएको छ, उहाँलाई पनि तालीले स्वागत गरिदिनु। र मैले अतिथिको आसन ग्रहणलाई नै अगाडि बढाइरहेको छु। अहिले मैले भर्खर देखिरहेको छु नेदरल्यान्ड। हस्, thank you हाम्रा कलाकार मित्रहरूलाई। र एनआरएन, धन्यवाद। र
धन्यवाद सञ्चालक मित्र। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना नेदरल्यान्डको वार्षिक उत्सव समारोहका अध्यक्षज्यू र हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि प्रमुख अतिथिको रूपमा आइदिनुहुने मोना आइसिसीका महासचिवज्यू, हाम्रो आतिथ्यता स्वीकार गरी आउनुहुने मोना आइसिसीका सङ्गठन विभाग प्रमुखज्यू, मोना आइसिसीका एनआरएन संयोजकज्यू र मोना बेल्जियमका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, मोना जर्मनका अध्यक्षज्यू र एनआरएन नेदरल्यान्डका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, जनसम्पर्क समिति नेदरल्यान्डका अध्यक्षज्यू, गुरुङ समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा मोना नेदरल्यान्डको तर्फदेखि म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म यहाँहरूलाई कुन शब्द र कसरी स्वागत गरौँ अल्लमल्ल परिरहेको छु। म्याग्दीको भूमिमा जन्मेको म दोहोरी गाएर हजुरहरूलाई स्वागत गरौँ भने त्यो कला मसँग छैन। फेरि मैले यहाँहरूलाई गीत गाइदिएँ भने हामीसँग तपाईँहरूलाई मजबुत मनोरञ्जन प्रदान गर्न आउनुहुने कलाकार साथीहरू यहीँ हुनुहुन्छ। इन्द्रको अगाडि स्वर्गको बखान छाटे जस्तै हुन्छ। हामी म्याग्देलीहरू विश्वको जुनसुकै कुना काप्चामा छरिएर रहे पनि म्याग्दीको विकास र उत्थानका लागि हामीले सङ्गठित रूपमा एक हुनुपर्छ भन्ने उद्देश्यका साथ विश्वभर हामी म्याग्देलीहरू सङ्गठित हुँदै गइरहेका छौँ। त्यसैको नमुना स्वरूप मोना नेदरल्यान्ड पनि स्थापना भएको हो र हामीले आफूले आफ्नो ठाउँबाट जति क्षमता र बुद्धि विवेकले भ्याएसम्म सहयोग र म्याग्दीको विकासको लागि टेवा पुर्याउँदै आइरहेका छौँ। र म यहाँहरूलाई यति भन्न चाहन्छु, म्याग्देलीहरू सामाजिक क्षेत्रमा एउटा म्याग्दी जिल्ला समग्रमा हेर्दा भौगोलिकताको हिसाबले अति सुन्दर, धौलागिरी हिमालदेखि लिएर अन्धगल्छी पर्यटकीय स्थलहरूको रूपमा पनि नेपालमा अति नै चर्चित छ र विभिन्न व्यक्तित्वहरू राष्ट्रिय स्तरमा आफ्नो गौरव म्याग्दीको शानलाई उजागर गर्न विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ र यस हकमा हामीलाई गौरव लाग्छ। र म यहाँहरूलाई भन्न चाहन्छु, म्याग्देलीहरू जुनसुकै ठाउँमा रहे पनि, जुनसुकै समाजमा रहे पनि, जुनसुकै ठाउँको नेतृत्वमा पुगे पनि समाजलाई एकीकृत गर्ने कुरामा, सामूहिक नेतृत्व प्रदान गर्ने कुरामा र प्रगतिशील समाज निर्माण गर्ने र टुटेका मनहरूलाई जोड्नका लागि सक्षम छन्। आत्माका साथ, दृढ विश्वासका साथ, सङ्कल्पका साथ अगाडि बढ्न म्याग्देलीहरू सक्षम छन् भन्ने यहाँहरूलाई आग्रह र विश्वास दिलाउन चाहन्छु। र यो समाजमा जुनसुकै ठाउँमा रहे पनि यो सामाजिक दायित्व पुरा गर्नका लागि म्याग्देलीहरू हर पहल जुनसुकै कुना काप्चामा जुनसुकै ठाउँमा रहे पनि आफ्नो ठाउँबाट सधैँभरि यहाँ रहने सङ्घ सङ्गठनहरूसँग हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छन्। र यहाँहरूको जुन हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ उपस्थित हुनुभएको छ, यहाँहरूलाई म पुनः हृदयदेखि र मोना नेदरल्यान्डको तर्फदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीले आफ्नो समयभन्दा केही बावजुद यहाँहरूलाई पुर्याउनु पर्यो। यस अर्थमा मोना नेदरल्यान्डको तर्फदेखि यहाँहरू समक्ष म माफी माग्न चाहन्छु र यहाँहरूले मलाई माफी दिनुहुनेछ र मोना नेदरल्यान्डलाई पनि माफ गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र यति भन्दै म आफूले पुनः यहाँहरूलाई एकपटक के आग्रह गर्न चाहन्छु भने, हामी म्याग्देलीहरू जुनसुकै सामाजिक सङ्गठन होस्, जुनसुकै क्षेत्र होस्, जुनसुकै परिवेश होस्, त्यो परिवेशमा सामाजिक एकता र टुटेका मनहरूलाई जोड्दै ऊर्जाशील समय र ऊर्जाशील समयका साथ, ऊर्जाशील जोस र जाँगरका साथ जुनसुकै ठाउँमा नेतृत्व गर्न र अग्रगमनको तर्फ लम्कनका लागि तयार रहनेछन् र यसको नेतृत्व लिन पनि सक्षम छन् भन्ने कुरा यहाँहरूलाई आत्मविश्वास गराउँदै पुनः म यहाँहरूलाई धन्यवाद, यहाँहरूको उपस्थितिको लागि पूर्ण हृदयदेखि धन्यवाद गर्दै पुनः स्वागत गर्न चाहन्छु। जय मोना, नमस्कार।
मोना नेदरल्यान्डको आयोजनामा सम्पन्न हुन लागेको यो वार्षिक कार्यक्रम समारोहका अध्यक्ष महोदय, आजका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, कलाकार, पत्रकार, उपस्थित होल्यान्डवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मोना बेल्जियमलाई निमन्त्रणा गरी दुई शब्द शुभकामना मन्तव्य राख्ने मौका दिनुभएकोमा मोना बेल्जियमको तर्फदेखि, मेरो व्यक्तिगत तर्फदेखि, सिङ्गो मोना बेल्जियम परिवारको तर्फदेखि हार्दिक धन्यवाद तथा यस कार्यक्रमको सफलताको शुभकामना टक्र्याउँदछु। आफ्नो जन्मभूमि नेपाल म्याग्दी जिल्लाबाट हामी होल्यान्ड नेदरल्यान्डमा आई बसोबास गर्ने म्याग्दीलीहरूको साझा संस्था मोना होल्यान्डको आज प्रथम वार्षिक कार्यक्रम सम्पन्न हुन गइरहेको छ। मलाई आशा छ, मोना होल्यान्डले यहाँका सङ्घ संस्था, सङ्गठन र यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग एकता, सद्भाव कायम गर्दै संस्थाको उद्देश्य र लक्ष्य परिपूर्ति गर्न यो मोना सफल हुनेछ। र मोना बेल्जियम यस संस्थासँग एकता, सद्भाव सधैँ नै कायम रहने र राख्नेछ। र हामी जहाँ छौँ, जुन देशमा छौँ, यहाँ हामीले आफ्नो संस्थाको उद्देश्य, लक्ष्य र यहाँ बस्ने नेपालीहरूको समस्यासँग जुझ्दै आफ्नो म्याग्दी जिल्लामा विकास निर्माण, मानवीय उद्धारको कार्यमा सहयोग पुर्याउन मोना नेदरल्यान्ड्सको अति नै महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै म आज यस कार्यक्रममा पुनः सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय यस कार्यक्रमका सञ्चालकज्यू। मोना म्याग्देली प्रवासी नेपाली सङ्घ, जो नेपालबाट प्रवासमा आएर बस्नुहुने हामी एउटा म्याग्देलीहरूको एउटा साझा सङ्गठन म्याग्दी प्रवासी नेपाली सङ्घको आज यो नेदरल्यान्डको प्रथम वार्षिक उत्सव कार्यक्रमका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मोना अन्तर्राष्ट्रिय कार्यकारी समितिका महासचिव आदरणीय दाजी घनश्याम शाहीज्यू, नेदरल्यान्ड स्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मोना अन्तर्राष्ट्रिय समिति NRN संयोजक तथा मोना बेल्जियमका संस्थापक अध्यक्ष मेरा आदरणीय मित्र शिवकुमार बरुवालज्यू, मोना बेल्जियमका पूर्व अध्यक्षज्यू, वर्तमान अध्यक्षज्यू तथा उपस्थित महिला तथा सज्जनवृन्द, आज म पहिलो पटक, हुन त नेदरल्यान्डमा धेरै कार्यक्रममा समय समयमा आउने गरिन्छ, तर यो मोनाको कार्यक्रममा म पहिलो पटक यहाँ उपस्थित भएको छु। मलाई आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा मोना नेदरल्यान्ड परिवारप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्दछु। अब मोनाको विषयमा त मैले धेरै अब लम्बाउन चाहन्न, किनभने यो साङ्गीतिक माहौलमा सबै एउटा साङ्गीतिक कार्यक्रमको पर्खाइमा हुनुहुन्छ। मैले आफ्नो यो मन्तव्यलाई धेरै लम्ब्याउन चाहन्न। अब हामी मोना एउटा तत्कालीन देशको परिस्थिति भनौँ अथवा कसैले आफ्नो एउटा पेसाले आउनुभयो होला, कोही बाध्यताले आउनुभयो होला, कोही एउटा अध्ययनको क्रममा आयो होला, विभिन्न जे जस्तो तरिकाले आए पनि हामी एउटा विदेशमा छौँ। हाम्रो देश अहिले तपाईँ हामी जस्ता ऊर्जावान युवाहरूलाई आवश्यकता भएको हाम्रो देश, हाम्रो बाध्यतावश हामी हाम्रो मुलुकमा रहन नसके तापनि प्रवासमा रहेर पनि एउटा हाम्रो देशलाई केही गरौँ, एउटा नेपाली नागरिकको हैसियतले नेपाल आमाप्रति केही सहयोग गरौँ, गर्नुपर्छ, यो हाम्रो दायित्व हो। त्यही उद्देश्यले एउटा हुन त यहाँ विभिन्न संस्था सबै नेपालीलाई समेट्ने एउटा हाम्रो NRN छ। त्यस बावजुद पनि मैले म्याग्दीबाट गरौँला, कसैले बागलुङबाट गर्ला, कसैले कास्कीबाट गर्ला, आखिर त्यो पनि एउटा नेपालकै ठाउँ हो। त्यो म्याग्दीको विकास हुनु पनि एउटा नेपालको विकास हुनु हो, पर्वतको विकास हुनु, कास्कीको विकास हुनु एउटा म्याग्दी एउटा नेपालको विकास हुनु हो। त्यही हेतुले हामीले एउटा यो म्याग्देली संस्थाहरूको एउटा सुरुवात गऱ्यौँ। यो मोना हाम्रो हङकङबाट सुरु भएको, 2005मा हङकङबाट सुरु भएको यो अभियान हो, जो NRN का संस्थापक कोषाध्यक्ष पनि हुनुहुन्छ प्रकाश पुन, उहाँले हङकङबाट सुरु गर्नुभएको यो अभियान अहिले हामी विश्वका 24वटा देशमा स्थापना गर्न सफल भएका छौँ। र अर्को खुसीको कुरा, हिजो मात्रै फ्रान्समा पनि हाम्रो एउटा मोनाको नयाँ समिति गठन भएको छ। अहिले फ्रान्स थपिँदा हामी 25औँ देशमा सङ्गठन विस्तार गर्न सफल भएका छौँ। र अब निकट भविष्यमै अक्टोबरमा NRN को अन्तर्राष्ट्रिय सम्मेलनको 2-3 दिन अगाडि म्याग्दीमा पनि हाम्रो दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन छ। हाम्रो पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गत 2 वर्ष अगाडि NRN को ग्लोबल कन्फरेन्सको 4-5 दिन अगाडि हामीले म्याग्दीमा, सरी, ग्लोबल कन्फरेन्सको 4-5 दिन पछाडि म्याग्दीमा हामीले सम्पन्न गरेका थियौँ। अब हाम्रो दोस्रो अधिवेशन पनि यही निकट भविष्यमा अक्टोबरमा म्याग्दीमा हामीले गर्दैछौँ। यसरी हामीले एउटा हामीले के त भन्दा यहाँ बसेर पनि एउटा व्यस्त समय छ, हामीले त्यति चाहे जस्तो त गर्न सक्दैनौँ। यो विदेशको व्यस्त समयको बावजुद पनि केही समय निकालेर आफ्नो जिल्लालाई, आफ्नो समाजलाई, आफ्नो देशलाई, देशमा आइपर्ने विभिन्न समस्या, कहिले बाढी पहिरो जान्छ, कहिले विभिन्न भवितव्य हुन्छ। अब हामीलाई अब भूकम्प गएर धेरै पीडा दिएको छ, त्यो हरेक ठाउँमा हामीले सक्दो सहयोग गरेका छौँ। त्यसैले पनि सायद यहाँहरूलाई थाहा होला, नेपाल टेलिभिजनबाट प्रसारण हुने साझा सवाल कार्यक्रमले हामीलाई मनकारी म्याग्देली भनेर एउटा उपनाम दिएको छ। हामी त्यसमा पनि हामी गर्व गर्न चाहन्छौँ। हामीले धेरै नै भोलिका दिनमा पनि यसरी आफ्नो एउटा छाक काटेर हामीले खाने, हाम्रो बच्चाहरू पाल्ने पैसाबाट एउटा छाक काटेर नै हामीले यसरी जिल्लाको सेवा गरेका छौँ। सबैले एक एक गरेर जम्मा गरेर जिल्लाको सहयोग गरेका छौँ। त्यसकारण मैले अब धेरै भन्न चाहन्न। मोनाका बारेमा यसरी मैले भनिरहेको छु, किन त भन्दा भोलि सबै ठाउँका सबै यस्तै संस्थाहरूले यसै गरेर जानुभयो भने हामीले केही न केही, हुन त हाम्रो प्रवासबाट नेपाललाई हामीले के पो गर्न सक्छौँ र सरकारले गर्ने काम हामीले गर्न सक्दैनौँ, तैपनि एउटा सानो नयाँ घर निर्माण गर्ने ठाउँमा यही एउटा इट्टा पनि हामी थप्न सक्छौँ। यही कुरामा हामी गर्व गरिरहेका छौँ। हाम्रो एउटा दायित्व हो आफ्नो नेपाल आमाप्रति परदेशमा रहेर पनि हामीले गर्ने यही हो। नेपालमा बस्न सकिएन, परिस्थिति त्यस्तै पर्यो अथवा कुनै अब आफ्नो इच्छाले आइयो होला। त्यसकारण अब यति भन्दै मैले अब धेरै कुरा अगाडि बढाउन चाहन्न। यति भन्दै मेरो आफ्नो भनाइहरूलाई अन्त गर्नुभन्दा पहिला पुनः यस मोना नेदरल्यान्डको यस प्रथम वार्षिक उत्सवको भव्य सफलताको कामना गर्दै आफ्ना भनाइहरूलाई यहीँ बिट मार्दछु। हस्त, धन्यवाद। जय मोना, जय नेपाल।
धन्यवाद उत्कर्षज्यू। म्याग्दी प्रवासी नेपाली सङ्घ नेदरल्यान्ड मोना नेदरल्यान्डका प्रथम वार्षिक सभाका कार्यक्रमका अध्यक्षज्यू, मोना आइसिसीका सङ्गठन प्रमुखज्यू, मोना आइसिसीका NRN संयोजकज्यू र NRN नेदरल्यान्डका अध्यक्षज्यू, NRN नेदरल्यान्डका सङ्घ संस्थाका प्रतिनिधिज्यू, मोना जर्मनका प्रतिनिधिज्यू, मोना बेल्जियमका अध्यक्षज्यू, मोना पोर्तुगलका उपाध्यक्षज्यूमा म मोना आइसिसीको तर्फबाट म यहाँलाई हार्दिक अभिनन्दन टक्र्याउँछु।
हामी मोना किन र कसरी गठन भयौँ भन्ने कुरा यहाँहरूलाई सबैलाई अवगत भएको कुराहरू हो। गाउँमा गाउँ घरमा केही गर्नु छ भने हामी एउटा समाज सेवा गर्नलाई हामी एउटा सानो सङ्गठनबाट गर्न सकिन्छ भन्ने कुराहरू मलाई आशा छ। जसरी पहिला घर, छिमेक, टोल, गाउँ र जिल्ला यसरी हामीले एउटा विकास गर्न सकिन्छ। हामी झन्डै झन्डै हाम्रा सङ्गठन प्रमुखज्यूले भनिसक्नुभयो, हामी 24 राष्ट्रमा सङ्गठन भइसकेका छौँ, जसले गर्दा हाम्रो एनआरएन हङकङकामा पनि हाम्रा महिला गैर आवासीय प्रवासी नेपाली सङ्घका महिला उपाध्यक्ष टिका गुरुङ पनि निर्विरोध हुनुभयो। के त त्यहाँ भने एउटा मोनाको सङ्गठन र दह्रो बलियो एउटा हातमा हात उहाँहरूमा थियो। त्यस्तै चाहिँ बहराइनमा पनि लालबहादुर पुन पनि त्यहाँ निर्विरोध हुनुभएको छ। जसरी हामी हरेक ठाउँमा मोनाका साथीहरूले एक अर्कालाई सहयोग गर्दै गयौँ भने त्यो अवश्य पनि सफल हुन्छ। किन भन्ने कुराहरू यहाँलाई सायद न्युजहरूमा पढिसक्नुभयो होला। मोना आइसिसीका कोअर्डिनेटर एउटा शेषक कोइराला क्यानाडाका हुनुहुन्छ, त्यसको एउटा कार्यदलको सदस्य हाम्रा मोना आइसिसीका कोषाध्यक्ष चक्र थापा न्युजिल्यान्ड हुनुहुन्छ। उहाँ जब एउटा ई लाइब्रेरीको अभियान लिएर उहाँहरू अघि आउनुभयो, त्यस्तै चाहिँ मोना आइसिसीले झन्डै झन्डै म्याग्दी जिल्लाका 20वटा स्कुलमा ई लाइब्रेरी जडान गर्न सफल भयो। त्यो कसरी त? एनआरएनका कोअर्डिनेटर क्यानाडामा हुनुहुन्छ, त्यहाँ कार्यालयमा हाम्रो मोना आइसिसीका सदस्य संयोजक हुनुहुन्छ। त्यही भएर पनि हामी मोनाको लागि हामीले म्याग्दी जिल्लामा केही विकास गर्न सक्छौँ भन्ने उद्देश्यले ई लाइब्रेरी बनाउन सफल भएका छौँ। त्यस्तै चाहिँ आफूले पढेको स्कुल या आफूले पढाएको स्कुल या आफ्नो छिमेकको स्कुलमा पनि यहाँहरूले छिमेकी जिल्लाहरूमा पनि ई लाइब्रेरी जडान गर्नको लागि हजुर हामीसँग सम्पर्क गर्नुहोस्। तत्काल हामी अहिले हाम्रो थर्ड रेसमा चल्दैछ र हामी छिमेकी जिल्ला पर्वत जिल्लामा पनि हामीले पर्वत जिल्लाको पर्वत जिल्ला गिजाङ अनि फलेवासमा पनि हामीले ई लाइब्रेरी जोड्नलाई सफल भएको छ। हामीले म्याग्दीमा मात्रै नभइकन अन्य 75 जिल्लाहरूमा मध्ये जुन जिल्लाका साथीहरूले आफूले पढेको स्कुलमा ल त्यसको ई लाइब्रेरी जडान गर्नको लागि 80,000 लाग्छ। त्यसको टेक्निकल जडान उसको लागि हामी त्यसको लागि तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। त्यसको लागि कम्प्युटर तपाईँहरूले आफै नै उपलब्ध गराउन सक्नुहुन्छ। हाम्रो म्याग्दी जिल्लामा 20वटा स्कुलमा ई लाइब्रेरी जोडिसकेका छौँ र त्यस्तै चाहिँ हाम्रो धेरै ठाउँमा एनआरएनका प्रतिनिधिहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। त्यसको लागि मोनाका साथीहरू पनि लाइभ पाउनुहोस्। आफू एनआरएनमा हामी गइसक्यौँ भने एनआरएनबाट पाउने बेनिफिट हामीले म्याग्दी जिल्लामा पनि भिर्ताउन सक्छौँ भन्ने उद्देश्य चक्र थापाले यहाँहरूलाई देखाइसक्नु भएको छ। त्यस कारणले सबै लाइभ परौँ, हातमा हात गरौँ, सबै सङ्गठित हौँ र भन्दै मेरो अब सबै यहाँ दोहोरे गीत नाच सुन्नलाई आतुर हुनुहुन्छ होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
Thank you. यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण म्याग्दीली बाहेक सम्पूर्ण नेपालीलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रम सभापतिज्यू, बेल्जियमबाट पाल्नुभएका हाम्रा आदरणीय दाजुहरू र नेदरल्यान्ड्सका भएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र नेदरल्यान्ड्समा भएका मेरा दिदीभाइ सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र नेदरल्यान्ड्स एनआरएनको तर्फबाट सबैलाई स्वागत गर्न चाहन्छु। यस मोना कार्यक्रमको यो दोस्रो कार्यक्रममा मलाई सहभागी हुन पाएकोमा म गर्व गर्न चाहन्छु। यस मोना कार्यक्रमले पहिलोचोटि कार्यक्रम गर्दा भव्य र सभ्य र सफल बनाएको थियो र आशा छ यस कार्यक्रम पनि भव्य र सभ्य हुँदै जानेछ र यस कार्यक्रमलाई सफलताको लागि अग्रिम शुभकामना दिन चाहन्छु। र मोना नेदरल्यान्ड्स छोटो समयमा इस्टाब्लिस भएर पनि धेरै अगाडि इस्टाब्लिस भइसकेको सङ्घ संस्थासँग समन्वयन गरेर काम गर्न सफल भइसकेको छ। यस मोना नेदरल्यान्ड्सले एनआरएनमा गर्नुपर्ने जुनै पनि सहकार्यहरू चाहिँ उहाँहरूले हामीसँग सहकार्य गरेर अगाडि बढिसकेको छ। मोना नेदरल्यान्ड्स चाहिँ भर्खरै भर्खरै इस्टाब्लिस भए पनि मैले उहाँहरूको केन्द्रीय लेभल र उहाँहरूको ब्रान्चमा धेरै उहाँहरूले प्रगति गरेको चाहिँ विवरण मैले पाइसकेको छु। र एनआरएन नेदरल्यान्ड्स मोना नेदरल्यान्ड्स पनि धेरै अगाडि बढिसकेको छ। र यसै क्रममा मोना नेदरल्यान्ड्सले गर्नुभएको, नेपालमा गर्नुभएको सम्पूर्ण सहयोगार्थ कामहरू एनआरएन नेदरल्यान्ड्स यसको लागि धेरै गर्व गर्न चाहन्छ। र मोना नेदरल्यान्ड्स आगामी दिनहरूमा एनआरएन नेदरल्यान्ड्ससँग सहकार्य गरेर अगाडि बढ्नुहोस्। नेपालमा भएको भए पनि आइपरेको कुराहरूलाई सहयोगार्थ गरेर अगाडि बढ्नुहोस्। यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
खुसी लाग्दछ र हामीले पनि मोना नेदरल्यान्डले पनि केही गर्नु सकिन्छ कि भनेर हामीले एउटा सानो प्रयास मात्रै गरेका छौँ। र यो नेदरल्यान्डमा हाम्रो समाज सबैभन्दा कान्छो समाजभन्दा फरक नपर्ला र पनि हामीले प्रयास गरेको छौँ। र हाम्रो समाज स्थापनादेखि नै यहाँका विविध सङ्घ संस्थाका साथीभाइहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै आएर सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र भविष्यमा पनि तपाईँहरूले यसरी नै हामीलाई साथ दिनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दै आजको यो कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।